लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशकलशाम्बुधिपूर्णचन्द्रं रामानुजार्यपदपङ्कजनित्यभृङ्गं श्रीमच्छुकार्यगुरुवर्यकृपैकपात्रं श्रीदेवकीसुतगुरुं शरणं प्रपद्ये। अखिल कोटि ब्रह्माण्ड नायक भगवान सर्वेश्वर, सृष्टि स्थिति प्रलयकर्ता जगन्नियन्ता परब्रह्म परमात्मा श्री हरि श्रीमन्नारायणका श्री चरणमा साष्टाङ्ग प्रणाम गर्दै मञ्चासीन आजका यस सभाका सभाध्यक्ष श्री स्वामीजी महाराज लगायत मञ्चमा विराजमान हुनुभएका सम्पूर्ण आचार्यगण, विद्वद्गण, भक्त भागवतगण, आमा दिदीबहिनी, दाजुभाइ सम्पूर्णमा साष्टाङ्ग प्रणति गर्दै छोटो समयमा यहाँ उद्घोषकज्यूले भनेअनुसार शुभकामना व्यक्त गर्नु भन्नुभएको छ। यो हाम्रो श्रीवैष्णव परिषदको 12औं राष्ट्रिय महाधिवेशनको सफलताका लागि भगवानका श्री चरणमा, श्री भाष्यकार रामानुज स्वामीजीका श्री चरणमा प्रार्थना गर्दछ दास सर्वप्रथम। अरू विषय खासै केही भन्नु छैन। यहाँ धेरै आचार्यहरूले, विद्वानहरूले कुरा उठाइसक्नु भएको छ र अब आज त धेरै हामीहरूले अरूले मञ्चबाट भन्ने भन्दा पनि यहाँहरूका जिज्ञासाहरू हामीहरूले सबैले सुन्ने, वैष्णव परिषद भनेका अनि हामी सबै हौँ, सबैले सुन्ने र मन्थन गर्ने, विचार गर्ने र के गर्न सकिन्छ त्यो कुरो गर्ने हो। कस्तो लाग्छ आफूलाई भने कसैलाई पनि कुनै कुरालाई उठेर यस्तो गर्नुपर्ने हो, उस्तो गर्नुपर्ने हो भन्ने कुराहरू गर्नलाई बहुत सजिलो हुन्छ। एकछिन उठाएर चर्काचर्की गरो, ताली पिटो, अनि धेरै कुरा, धेरै विद्वान, धेरै विचार, धेरै कुराहरूको योजना लिएर हिँडेको व्यक्ति जस्तो देखिन्छ। वास्तविकता त्यतिखेर मात्रै थाहा हुन्छ जब उनले आफूले व्यवहार गरेर त्यो कार्य सम्पन्न गर्दछ। त्यसैले हामीले आज सबैले जिम्मेवारी बोध गर्नु आवश्यक छ। वैष्णव परिषद भनेको त्यो अर्को कुनै हामीभन्दा अर्कै व्यक्ति होइन। हामी सबै जो वैष्णव समाजमा आबद्ध भएका तपाईँ हामी सबै वैष्णव परिषदका एक एक अङ्ग हौँ, एक एक व्यक्ति हामी नै हौँ। श्रीवैष्णव महिला परिषद, श्रीवैष्णव युवा परिषदको हामीहरूले पछि गएर विस्तार गऱ्यौँ। यसको वैष्णव परिषदकै अङ्ग बनेर यसलाई चाहिँ सबैलाई जोडेर धेरै कार्य गर्नको लागि र सबैलाई जिम्मेवारी बोध होस्। वैष्णव परिषद मात्रै हुँदा के हुन्थ्यो भने वैष्णव परिषदमा केही आचार्यहरू, स्वामीजीहरू रहनुहुन्थ्यो, उहाँहरूले गरेदेखि सबै भइहाल्छ भनेर स्वामीजीहरूका उसमा केही कुराहरू थोपरिदिने, उहाँहरूलाई जिम्मेवारी छ भनिदिने, आफू तटस्थ हुने गर्थ्यौँ हामी। त्योबाट चाहिँ हामीहरू जुन महिला आमा दिदीबहिनीहरू पनि हामीहरूको जिम्मेवारी हो भन्ने भाव हामीहरूमा पनि आओस्, युवा वर्गमा पनि हाम्रो पनि जिम्मेवारी भन्ने भाव आओस् र सबैले मिलेर गरौँ। त्यो पनि हामीले केन्द्रमा केन्द्रीय समिति मात्रै बनायौँ भने त्यो भावना हाम्रो विकसित हुँदैन भनेर हामीहरूले प्रदेशमा, क्षेत्रमा, जिल्लामा, अझै गएर हाम्रा विधानअनुसार नगर नगरमा पनि हामीहरूले जिल्ला समितिहरू गठन गर्न सक्दछौँ। यसको अभिप्राय के हो भने हामी सबैले मिलेर केही कार्ययोजना बनाउने, जुन कुरो गर्न सकिन्छ त्यो कुरो गरेर देखाउने हो। एकछिनको लागि यहाँ विचार विमर्शको सन्दर्भमा हामीहरूले यो गरेन वैष्णव परिषदले भनेर हामीहरूले कसैलाई आक्षेप गर्ने हिसाबले मात्रै भनेर त्यसको उयो एक अर्काले सुन्दा उसले उसलाई ठिक भन्यो भन्ने पनि लाग्ला, कसैलाई कसैलाई नराम्रो पनि लाग्ला। त्यसबाट कुनै हाम्रो प्रगति हुनेवाला छैन। समग्र यदि वैष्णव समाजको विकास गर्नु छ, हामीहरूले रामानुजार्य दिव्याज्ञा वर्धताम अभिवर्धताम भन्ने यदि हामीहरूको सिद्धान्त हो भने त्यस्तो व्यक्तिले आफूले कार्य गरेर देखाउनु पर्दछ, आफूबाट सुरु गर्नुपर्दछ भन्ने यो दासको विचार छ। यिनै कुराहरू राख्दै अब समग्र कुराहरू आचार्यहरूले यहाँ अब पछि गर्नुहुन्छ। यहाँहरूका जिज्ञासा आज सबैभन्दा बढी, तर सकारात्मक भएर, हाम्रो अङ्ग्रेजीमा नेगेटिभ पोजिटिभ भन्ने छ नि, प्रत्येक कुरालाई हामीहरूले जहाँ पनि हेर्दाखेरि एउटा सकारात्मक सद्भाव राखेर हामीहरूले के गर्न सकिन्छ, कस्तो गर्नुपर्छ, कसो गर्दा हुन्छ भन्ने कुराहरूलाई हामीहरूले उठाउँ, मन्थन गरौँ। किनभने वादे वादे जायते तत्त्वबोध भन्छ, बोल्दै छोड्नु त भएन, कुरा त उठाउनु पर्यो, मन्थन गर्नु पर्यो, त्यसबाट केही निष्कर्ष निकाल्नु पर्यो। त्यो तर सबै कुरो सकारात्मक दृष्टिमा हुनुपर्दछ भन्ने यो आफ्नो मेरो विचार राख्दै पुनः यो